जुन यो 14 तारिक लालकोठी घेराउ गर्छु भन्दै थियो नि, 14 तारिक जीटीएमा के के भएन भनेर उसले आफ्नो कुरा राख्नु पाउँछ, नपाउँदैन भन्दिनँ। गभर्मेन्टलाई राख न, गभर्मेन्टलाई लेख, करेस्पोन्ड गर, उसले राख्नु पाउँछ। तर राख्दाखेरि चाहिँ 2011देखि राख्नुपर्छ है। हेर्नुहोस्, राख्दाखेरि मैले चाहिँ फाइल चलाएको छुइनँ नि, हाम्रो चाहिँ अनलाइन फाइलहरू छ, अनलाइन सब अनलाइन प्रोसेस गरेको छु। हिजोको दिनमा फाइल जलाएको थियो, मैले चाहिँ हाम्रोले पनि कसैले आएर जलाइदिन्छ कि भनेर मैले चाहिँ अनलाइन फाइल गरेको छु। बुझ्नु भएन? सबै कम्प्युटरमा सेट छ हाम्रोमा, हाम्रो ई फाइलमा चल्छ र ई फाइल कहिले पनि डिस्ट्रोय हुँदैन। र तपाईँहरूलाई जसले पनि भन्दैछ, तपाईँहरूले 2011 देखिको तपाईँहरूले इन्क्वायरी माग्नुहोस्, हामी पनि सपोर्ट गर्छौँ, बुझ्नु भएन? हामी पनि सपोर्ट गर्छौँ। 2011देखिको इन्क्वायरी माग्नुहोस् तपाईँहरूले, माग्ने, तर माग्ने तरिका। तर यहाँनिर 14 तारिक घेराउ गर्छु लालकोठी, यो त डिएमलाई गभर्मेन्टलाई लेख्नु कुरा हो। लालकोठी घेराउ गरेर के हुन्छ? मैले भने त यो घेराउ गरेर दार्जिलिङलाई अशान्ति गर्छ भने नि, मैले भने त त्यही दिन 14 तारिक नै पुलिसबाट तिमीहरूले हाम्रो पार्टीले पर्मिसन निकाल, म रेलवे स्टेसनबाट शान्ति यात्रा निकाल्छु त्यही दिनै। हेर्नुहोस्, बुझ्नु भएन? अनि पहाडभरिको मेरो कार्यकर्ता जति पनि शान्ति व्यवस्था चाहनुहुने सबैलाई म आज नै आह्वान गर्छु, यदि उहाँहरूले आफ्नो यथावत राख्यो भने हामी 14 तारिक दार्जिलिङमा रेलवे स्टेसनबाट हामी शान्ति यात्रा गर्छौँ। हेर्नुहोस्, हामी त्यसै छोड्दैनौँ नि, त्यसै छोड्दैनौँ। हेर्नुहोस्, बहुत दुःख गरेर पहाडमा शान्ति ल्याएको, मान्छेलाई शान्ति बस्नु सिकाएको, पहाडमा डरमुक्त पहाड बनाएको। तपाईँहरू टप्पर भ्यालीले हेर्नुहोस् न, 2017देखि एउटा लट्ठी पनि मान्छेले खाएको छैन हौ, एउटा लट्ठी पनि खाएको छैन। पोलिटिकल मर्डर त सोच्नुहोस् तपाईँहरू, उता टप्पर भ्यालीमा मैले जहाँ कुरा गर्दैछु त्यहाँनिर एउटा लट्ठी पनि खाएको छैन। सबैले खुसीले बस्ने एउटा उहाँहरूको उयो भएछ, बानी भइसक्यो नि लामो। अब उनीहरूले पनि चाहँदैन यो सब चिज, उनीहरूले अब एक्सेप्ट गर्नुपर्छ। उनीहरूले बङ्गालको परिवर्तनलाई बीजेपीलाई भोट हालेको त्यो एक्सेप्ट गर्नुपर्छ हामीले, त्यो फ्याक्टलाई, त्यो फ्याक्ट हो नि त। उनीहरूले बिमल गुरुङलाई भोट हालेको होइन, बीजेपीलाई भोट हालेको। हेर्नुहोस्, त्यो त फ्याक्ट हो, सबैलाई थाहा छ कि हिजो लडेको हो नि त, हिजो लडेको, हामी सेकेन्ड पोजिसनमा आएको, उनीहरू थर्ड पोजिसनमा आएको हो नि त। आँकडा भन्छ अघि आलोकले भनेको जस्तो। तर मैले तपाईँहरूलाई एउटै कुरो भन्छु, जति पनि पञ्चायत प्रधान हुनुहुन्छ तपाईँहरू, पञ्चायत समितिको चेयरपर्सन, तपाईँहरू अफिस गर्नु थाल्नुहोस्। हेर्नुहोस्, आफ्नो अफिस सुचारू ढङ्गले गर्नुहोस्, सबैलाई हिजो जस्तो राम्रो व्यवहार गर्नुहोस्। भोट सक्यो, अब भोट सक्यो, अब नर्मल्सीमा आएर आफ्नो काम थाल्नुपर्छ हामीले। हेर्नुहोस्, भोट सक्यो, नर्मल्सीमा आएर आफ्नो काम थाल्नुपर्छ, हामीले आफ्नो कामपट्टि लाग्नुपर्छ। हामी कसैलाई बिजाउँदैनौँ, तर बिजाउनु आयो भने पनि हामी पहाडको शान्तिलाई बिजाउनु कोही आउँछ, त्यसको अगाडि चाहिँ अनित थापा उभिएको हुन्छ, पक्का लेखेर राख्नुहोस्। हेर्नुहोस्, पक्का लेखेर दार्जिलिङवासी पनि डराउनु पर्दैन, पर्दैन। तपाईँहरूले, हामीले डेमोक्रेसी इस्टाब्लिस गरिदिएको छौँ, तपाईँहरूले इच्छा अनुसार तपाईँहरूले भोट हाल्नु पर्ने तपाईँहरूको अधिकार, म जहिले पनि भन्थेँ, तपाईँहरूले हाल्नुभयो, हामी रेस्पेक्ट गर्छौँ त्यसलाई। मैले पहिला पनि गर्थेँ, अहिले पनि गर्छु। हेर्नुहोस्, अहिले पनि गर्छु, त्यसलाई म रेस्पेक्ट गर्छु, अनर गर्छु। तर बीजेपीलाई मान्छेले परिवर्तनलाई, बङ्गाल परिवर्तनलाई भोट हाल्यो, तर यहाँ त परिवर्तन होइन, फेरि त्यो झमेला पो गर्ला जस्तो गर्छ। लु भन्नुहोस् त, अन्त यो झेउरालाई टेर्छौँ हामी? लु भन्नुहोस्, कहाँ टेर्छ? हामी टेर्दैन, बुझ्नु भएन? एकदमै बहुत, मैले भने त बहुत दुःख गरेर सङ्घर्ष गरेर हामीले यो शान्ति स्थापना गरेको। हाम्रो भनेको विचार नै मान्छे शान्तिसँगले बस्नुपर्छ अनि राम्रो विकास हुनुपर्छ। र तपाईँहरू निर्धक्क बस्नुहोस्, निर्धक्क टाउको ठाडो बनाएर बस्नुहोस्, हेर्नुहोस्, अनि मलाई विश्वास गर्नुहोस्। मैले अहिलेसम्म तपाईँहरूलाई कहिले पनि अप्ठ्यारो परिस्थितिमा उभ्याएको छुइनँ अनि भोलि पनि उभ्याउँदिनँ। हेर्नुहोस्, अहिलेसम्म तपाईँहरूलाई मैले कहिले पनि मैले नेतृत्व गरेको दिन कसलाई मेरो कार्यकर्तालाई दुःख दिएको छुइनँ, तर भोलि पनि दिँदिनँ म, हेर्नुहोस्, भोलि पनि दिँदिनँ। यो त हामीले समय हो मान्छे चिन्ने, बुझ्नु भएन? यो समय हो र समयमा सबै कुरो चिन्दै जानुपर्छ, कसैलाई केही भन्नु हुँदैन, आफ्नो काम गर्नुपर्छ। हेर्नुहोस्, त्यही कारण तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँहरू हिजो जस्तो थियो नाच्दै गरेको त्यस्तै नाचिरहनु। हामी नाच्दै गाउँदै बाँच्नुपर्छ, डरले होइन। हामीले कसैलाई बिजाइनौँ, नाच्यौँ, उफ्रियौँ, गायौँ, बुझ्नु भएन? अनि बिजाउने वाला पनि छैन, मैले बिजाउने वाला पनि छैन। मेरोमा रेजिस्टेन्स शक्ति पुरा छ, भगवान्ले मलाई रेजिस्टेन्स गर्ने शक्ति पुरा देख्छ। हेर्नुहोस्, रेजिस्टेन्स गर्ने शक्ति देख्छ। तपाईँहरूले कतिजनाले मलाई देख्दा मन अमिलो अनुहार अमिलो बनाउनु नबनाउनुहोस्, मेरोमा छ ताकत फाइट ब्याक गर्ने, मेरोमा स्ट्रेन्थ छ, भगवान्ले देख्छ मलाई। तपाईँहरूले मलाई कतिजना आँखा जुझाउनु पनि सकेन फेरि यहाँ पढ्दाखेरि, रुला रुला जस्तो मैले किन रोनु, त्यो पहिलापट्टि हारेको हामी। लु भन्नु त बङ्गालसँग त, बङ्गाल र दिल्लीको लडाइँमा त कहिले पनि जितेको छैन त अन्त, लु भन्नुहोस् जितेको छ? तर यहाँको जब रिजनल लडाइँमा त बीजेपी पार्टीलाई सबै मिल्दा पनि भोट दिएको छ नि त हौ हामीलाई। पञ्चायतमा हेर्नुहोस् दिएको छ नि त, मतलब मान्छेको आस्था चाहिँ हामीमाथि छ। एउटा कुरो मान्नुहोस् तपाईँहरूले, मान्छेको आस्था चाहिँ हामीमाथि छ नि। किन हामीले मान्छेलाई केही नभए उनीहरूले खाँदै गरेको घाँस चाहिँ शान्तिसँगले खानु पाएको छ नि त। हामीले दिएनौँ घाँस होला उनीहरूलाई, तर उनीहरूले खाँदै गरेको घाँस शान्तिसँगले खाएर शान्तिले सुतेर भोलि बिहान नानीहरूलाई शान्तिसँगले स्कुल पठाउनु पाउँदैछ नि त। हेर्नुहोस्, हाम्रो नानीहरू आइपिएस हुँदैछ, डक्टर हुँदैछ, इन्जिनियर हुँदैछ। अहिले कता कता मान्छेहरूले फेरि पनि झमेला गर्छ क्या हो भन्ने मनमा आउँदैछ, उपज हुँदैछ। तर पहाडवासी तपाईँहरू ढुक्कै बस्नु, झमेला चाहिँ गर्नु दिँदैन हामी। हेर्नुहोस्, झमेला चाहिँ गर्दैन। पुलिस प्रशासनलाई म तपाईँहरूलाई धन्यवाद दिन्छु, तपाईँहरूले पनि स्ट्रिक्टली प्रेस गर्नुभयो, तपाईँहरूले पनि शान्ति राख्नुपर्छ भनेर तपाईँहरूले जुन स्टेटमेन्ट दिनुभयो त्यो स्टेटमेन्ट हामी रेस्पेक्ट गर्छौँ नि। हामी कहिले पनि कन्फ्रन्टेसनमा जाँदैनौँ। हेर्नुहोस्, हामीलाई प्रभोक गर्नु सक्छ, हामीलाई प्रभोक, हामी कन्फ्रन्टेसन जाँदैनौँ। जसले प्रभोक गर्छ हामी एउटा ल अनुसार थानामा गएर पुलिसलाई कम्प्लेन गर्छौँ। हेर्नुहोस्, कानुन हातमा लिनु हुँदैन। हामीले हिजो पनि लिनौँ, हिजो हामी पुरा फुल गभर्मेन्टसँग थियौँ, तपाईँहरूलाई याद छ, एब्सोल्युट गभर्मेन्टमा हामी थियौँ, हामी मेजोरिटी थियौँ। त्यति बेला कहिले पनि हामीले कानुनमा हात लिनौँ। हामी जित्दाखेरि कसैले कसैलाई केही गर्दैन भनेर भन्थ्यो। हेर्नुहोस्, मैले भने त हामी जित्दाखेरि पनि मात्तिनौँ, हार्दाखेरि मात्तिनौँ। त्यही कारण तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, यहाँबाट गएर तपाईँहरू हिजो जस्तो थियो त्यस्तै प्रकारले बस्नु, एकता भएर बस्नुपर्छ। हेर्नुहोस्, अनि त्यो एकतामा धेरै शक्ति छ। अनि त्यो शक्ति अनुसार तपाईँहरूलाई मैले भनिसकेको छु, तपाईँहरूले मलाई विश्वास गर्नुहोस्, तपाईँहरूलाई मैले कहिले पनि खाल्टामा हाल्दिनँ, कहिले पनि। तपाईँहरूलाई शान्तिसँगले बस्ने बानी छ, अनि यो शान्तिमय वातावरण हामी बनाइराख्नुपर्छ। कसैसँग पनि हेर्नुहोस्, कसैलाई नबिगार्नु, बिगार्नु नडराउनु पनि। हेर्नुहोस्, हामी बिगार्दैनौँ, हामी बिगार्दैनौँ, तर बिगार्न आउनेलाई हामी रोक्न सक्ने हाम्रोमा क्षमता छ। हेर्नुहोस्, त्यही कारण तपाईँहरू राम्रोसँगले अगाडि गएर काम गर्नुहोस्। जे छ तपाईँहरू हो, अब दिनरात खटेर हार्दाखेरि विश्वास त लाग्छ, तर यो एक हप्तामा भुलिन्छ पनि फेरि, एक हप्तामा यो भुल्ने आज रिपेयर हुन थाल्यो। अब त्यो हुन्छ नि, दिनरात खटेको हार्यौँ भन्दा सबलाई विश्वास छ। अब त्यो नर्मल कुरा हो पोलिटिक्समा। अब हिजो पनि एमपी हार्दा पनि विश्वास थियो, फेरि एक हप्तामा ठिक पारेर नाच्न थालिहालेको थियो, बुझ्नु भएन? तर एक दिन चाहिँ म बिचमा नाच्ने प्रोग्राम गर्छु, नाच्नुपर्छ एक दिन। त्यो नचाउनै पर्ने रहेछ, मैले फेरि एकपल्ट त लाग्छ तिमीहरूलाई, नचाहे म तिमीहरूलाई तरङ्ग आउँछ होला। हेर्नुहोस्, अब त्यो फेरि अर्को गीत नाच्ने गीत बनाउनु पर्छ। अब अस्ति भोटको गीत त बजाएर हुँदैन होला है हामीले, तर ऱ्यापै चल्दो रहेछ पहाडमा चल्नु चाहिँ। अब अर्को त नाच्नु भुल्ला जस्तो भइसक्यो। ठिकै छ, हामी नाच्दै गाउँदै यो पहाडलाई अगाडि राख्छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।